हिजो मात्रै मैले युवा मन नेपाल भन्ने मिडियाले धरान 17 को वडा अध्यक्ष, जसलाई चाहिँ अहिले नेकपा, हुन त यो पार्टीको नाम चेन्ज गरिरहन्छ होइन, घरि के भन्छ घरि के भन्छ भन्ने चाहिँ नि तपाईँको अवस्था छ। नेकपा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ टिकट दिने अरे सुनसरी क्षेत्र नम्बर 1 मा भन्ने कुरा पनि मैले हिजो सुने। र त्यो मान्छेको कुरा मैले सुन्दाखेरि त्यहाँ दुई चारवटा कुराहरू उसले राखेको थियो। त्यसले गर्दा त्यसको म चाहिँ कस्तो भन्दाखेरि कुनै कुरा उधारो राख्न मन पर्दैन र उसले उठाएको कुराको सामाजिक सञ्जालमा कुरा उठाएपछि सामाजिक सञ्जालबाट नै मैले सानो उत्तर दिएँ। हुन त यो अब झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन, तथापि दिग्भ्रमित मान्छे नबनुन् भन्न खातिर मैले केही कुराहरू भनिरहेको छु। उसले के कुरा उठाएको छ भने कुका खोलाको पानीको तपाईँको चाहिँ नि योजनाको हिसाब भनेर भनेको छ। त्यो कोका खोलाको पानीको योजना भनेको चाहिँ श्रमदानबाट भएको हो, श्रम आयोजना भन्छ त्यसलाई चाहिँ। मैले चाहिँ त्यसो भन्ने गर्छु के अरे त्यो सरकारी बजेटबाट भएको योजना होइन, नम्बर 1 मा। अर्को कुरा चाहिँ त्यसको कति आयो, कति हामीले खर्च गर्यौँ, के केमा खर्च गर्यौँ होइन, को कसले कति कति सहयोग गरे भन्ने कुराको डिटेलमा हामीले मलाई लाग्छ 5-6 चोटि हामीले सार्वजनिक पनि गरिसकेको अवस्था छ होइन। त्यतिखेर चाहिँ त्यो मान्छेले नहेर्ने नबुझ्ने अनि त्यसो भनिराख्ने, त्यो सरकारी बजेटबाट भएको योजनै होइन होइन। अब उसैको तपाईँको प्रधानमन्त्री थियो, उसैको प्रधानमन्त्री भन्नाले उसैको पार्टीको अध्यक्ष प्रचन्ड प्रधानमन्त्री हुँदाखेरि पनि पैसा दिएन। मैले पानी त जसरी पनि खुवाउनु पर्ने थियो धरानीलाई। त्यसले गर्दाखेरि श्रमबाट मैले धेरैवटा खोलाहरूबाट पानी लिएर खुवाएको छु, जसको हिसाब होइन को कसले कति कति खर्च गरे, कसले कति टुक्रा पाइप सहयोग गरे, कसले कति तपाईँको चाहिँ नि खाजाको लागि सहयोग गरे भन्ने कुराहरू हामीले चाहिँ व्यापक रूपमा प्रचार गरेकै छौँ। र यसरी वर्षौँ वर्ष तपाईँको चाहिँ श्रम गरेर मैले दुःख गरेर धरानी जनताको सेवा सुविधा, खानेपानी लगायतका चाहिँ नि सम्पत्ति जोडिदिँदा यो मान्छेले चाहिँ एक रुपियाँ पनि सहयोग गरेन, एकछिन पनि आएर सघाएन। यहाँसम्म कि अब त्यो कोका त धेरै परको कुरा हो, उसकै घर तलतिर ठकुरी खोलाको पुल अस्तिको बाढीले झन्डै बगाउँदाखेरि त्यहाँ तार जाली कस्नका लागि त्यहाँनिर तपाईँको विभिन्न वडाका श्रमदाताहरू आउनुभयो। यो मान्छे त्यहाँ आएर यसो चियाएन पनि। यस्तो खालको मान्छे हो यो मान्छे। अनि यो मान्छेले मलाई विकास भनेको के हो भनेर सिकाउने, योभन्दा ठुलो मजाकहरू केही पनि छैन। यो मान्छेले सुम्निमा पारुहाङको पनि कुरा गरेको देख्छु म होइन। सुम्निमा पारुहाङमा पनि यो मान्छेले एक रुपियाँ पनि सहयोग गरेको छैन होइन, एक रुपियाँ पनि सहयोग गरेको छैन। अनि तपाईँको चाहिँ नि सुम्निमा पारुहाङ यो त्यो भन्छ, त्यो त हाम्रो आस्थाको प्रतीक पनि हो होइन। तपाईँको चाहिँ नि एउटा पर्यटकीय स्थलको रूपमा पनि निर्माण गर्ने भने सरकारको पैसा एक रुपियाँ पनि लगाएको छैन त्यहाँ। तथापि त्यसको सार्वजनिक होइन तपाईँको चाहिँ नि हिसाब किताब हामीले देखाइराखेकै छौँ बारम्बार। त्यतिखेर हेर्नु नि, आँखा यस्तो उगारेर हेर्नु, आँखा त ठुलै देख्छु होइन, मान्छे सानसानै भए पनि आँखा त ठुलै देख्छु। त्यो आँखाले यस्तो खोलेर हेर्नु नि त होइन, कान सुन्दैन कि, कान पनि सुनेको जस्तै लाग्छ। र त्यो कान प्रयोग गरेर आँखा प्रयोग गरेर होइन बुझ्नु हामीले सार्वजनिक गरिराखेको बेलामा। तर त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि के अरे जनताले आफ्नो इच्छाले आफ्नो स्वर्गवासी बाबा आमाको नाममा, पितृको नाममा होइन, तपाईँको देश विदेशबाट हामीलाई मन पराउने, हाम्रो कामलाई, हाम्रो इमान्दारीलाई मन पराउने मान्छेहरूले दिएको नि होइन, त्यो त सरकारी बजेट त होइन। तथापि हामीले हर हिसाब देखाइराखेकै छौँ, देखाउनुपर्छ बारम्बार। यो मान्छेको भूमिका भनेको चाहिँ जहिले पनि मलाई विरोध गर्ने होइन, मेरो विरुद्धमा नाराबाजी गर्ने, मेरो विरुद्धमा कार्यपालिकामा उफ्रिने भन्ने खालको मात्रै तपाईँहरू सबैजनाले बुझ्नु भएको कुरा यथार्थ त्यही हो है, उसको केही पनि अरू छैन। उसले जनताको सेवाको लागि एउटा केही पनि गरेको छैन, यो चिज हो। मैले यत्रो यत्रो काम गरिराखेको छु, अब वर्ल्ड रेकर्डले मलाई रेकग्नाइज गर्यो भन्दा त्यो पनि होइन भनेर मैले त्यहाँ सुन्दै थिएँ है। बिचरा वर्ल्ड रेकर्ड भनेको के हो भन्ने थाहा छैन होला त उसलाई, अब होइन त्यस्तै हो, वर्ल्ड रेकर्ड भनेको लेख्न पनि आउँदैन पनि होला सायद, केही छैन। अफवाह फैलाएको कारणले गर्दाखेरि मैले उसको उत्तर मैले दिइरहेको छु। अर्को कुरा चाहिँ अब मलाई हराउनलाई इमान्दार भएर लाग्छु भन्नुहुन्छ होइन, भनेको सुन्छु, लाग्दा हुन्छ, जनताले पत्याइदियो भने लाग्दा हुन्छ। र पत्याउने जनताले के आधारमा पत्याउने हो होइन? खोला भत्काएर बेच्न पहिला छैन, अब पहिला कार्यकालमा खोला भत्काएर मजाले बेचेको साथीहरूले होइन, खोला भत्काएर तपाईँको छैन त्यो खोलाको एकदम अत्याधिक दोहन भयो, पहिरो गयो भनेर चाहिँ नि धराने जनताले त्यहाँनिर त्यसो गर्नु हुँदैन भन्ने जाँदाखेरि धरानी जनतालाई कुट्नेदेखि लिएर हरेक कुराहरू गरे हो यी मान्छेहरूले। र यो मान्छेहरूलाई म भन्न चाहन्छु, यो मान्छे पनि संलग्न थियो पहिलाको कार्यकालमा पनि वडा अध्यक्ष भएको कारणले एडिबीको लोन लिएर होइन साथीहरूले 16 घन्टासम्म पानी खुवाउँछु भनेर अरबौँ पैसा लिएर चाहिँ तपाईँको हाहाकारको स्थिति भयो धरानमा है। पानी खुवाउनु त छैन, हाहाकारको स्थिति, असोज भदौ असोजदेखि पानीको ट्याङ्कर कुथ्यो धरानमा होइन। ती सारा कुरालाई सुधारेर मैले आज तपाईँको चाहिँ नि होइन जनतालाई पानी खुवाइराखेको छु। त्यसलाई पनि होइन भन्छ। त्यो कोकाबाट लिएको पानी उसको घरमा आउँछ, उसले खाइराखेको छ, पवित्र पानी हो। विष्णु पादुकाको तपाईँको विष्णु भगवानको होइन तपाईँको चाहिँ नि पादुका भन्नुको मतलब पाउ भनौँ न, त्यो विश्वास गरेको मन्दिरबाट आउने तपाईँको चाहिँ पानी उसले पनि खाइराखेको छ, होइन भन्छ। फेरि केही छैन होइन, विकास भएन भन्छ, फेरि विकास भएन केही भएन भन्छ होइन, चिल्लो बाटोमा हिँडिरहेको छ होइन, होइन भन्छ। तर ठिकै छ, त्यो पनि केही छैन। र अर्को कुरा विकासको कुरा गर्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको मेयर हो म। मेयरले मात्रै धरान उपमहानगरपालिका चलाउने त होइन, ऊ आफै वडा अध्यक्ष छ। अब उसले वडा अध्यक्ष 17मा चाहिँ उसले के विकास गर्यो त? आफूले आफैलाई सोद्धा पनि हुन्थ्यो होइन। उसले कति गर्यो त विकास, उसले कति गर्यो विकासमा योगदान कति गर्यो? मैले त कमसेकम यत्रो वर्ष श्रम गराएर भए पनि अरबौँको सम्पत्ति धरानलाई जोडिदिएँ, विभिन्न पार्कदेखि लिएर ड्रेनरदेखि सारा कुरा त मैले गरिरहेको छु। अब उसले चाहिँ होइन भन्छ। अब त्यो विकास धरानको गर्ने कुरामा त्यो विकास गर्ने टिममा त म लगायत त्यो मान्छे पनि थियो, ऊ पनि थियो होइन। अब उसले आफैले आफैलाई प्रश्न सोद्धा हुन्छ क्या, धरानको विकास गर्ने टिम त हर्क साम्पाङ एक्लैले त नगरपालिका चलाएको त होइन होला होइन। श्रमदानमा चाहिँ म एक्लै थिएँ, श्रमबाट चाहिँ मैले एकल अगुवाई गर्नु पर्यो, किनभने सघा मुद्दा मात्रै लगाइदियो। कोका खोलाको पानी त्यत्रो भिरमा झुन्डेर काँडामा तपाईँको उनिएर होइन घोची माग्दै तपाईँको सिस्नो घारीमा हाम फाल्दै अनेक जोखिम परेर रातिको 1 बजी कुद्दै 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 पानी आउने कि नआउने भन्दै तपाईँको त्यसरी कुद्दै ल्याइ पुऱ्यायो रातिको 1 बजी होइन। पकुवा र सर्दुको दोभानमा पानी झर्दाखेरि होइन तपाईँको चाहिँ हर्षले विभिन्न भावनाले चाहिँ म त्यतिखेर भावुक पनि बने। त्यसको भोलिपल्ट त म तपाईँको त्यो भयो र त्यसो घर यहाँ तपाईँको त्यो अब 3 दिनदेखि मैले जङ्गलमा बसेँ, बास बसेर पानी लिएर आएँ होइन। अनि घर आइपुगेको त मुद्दा पाइराखेको छ नि, बयान दिनु जानुपर्ने भयो। मुद्दा लाउने मान्छे हो यो है, यस्तो खालको मान्छे हो, फटाहा खालको होइन। र मुद्दामा के भनेको भन्दाखेरि हर्क साम्पाङ खानेपानीको अध्यक्ष होइन भनेर मुद्दा लगाएको थियो। पछि गएर उसको फेरि के रहेछ भने उसको सबै हेर्दा त फेक डकुमेन्ट्स पेस गरेर होइन यो लगायत थियो त्यहाँनिर होइन साथीहरू है, अरू पनि यसका साथीहरू नाम लिनु पर्दाखेरि लिन सक्छु म, उनीहरूको डकुमेन्ट्स नै फेक रहेछ होइन। यस्तो यस्तो संस्थाको मान्छे भनेर प्रतिनिधि भनेर त्यो संस्थै दर्ता नभएको, संस्थै कहिले पनि अस्तित्वमा नरहेको त्यस्तो खालको फर्जी डकुमेन्ट्स पेस गरेर बोर्डको सदस्य बनाएर छ। अनि उच्च अदालत विराटनगरले पछि उनीहरूलाई मुद्दामा हराइदियो होइन, मलाई नै म यो अध्यक्ष हो भनेर फैसला गरिदियो। वर्षौँसम्म मुद्दा दिएर लगाएर झुलाउने मान्छेहरू यिनीहरू होइन, काम केही नगर्ने, एडिबीको लोन लिने होइन, अनि त्यो अनुसारको काम नहुने होइन, कमसल खालको सामान लगेर यिनीहरूले तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ भनेर मैले नगर प्रमुखको कुर्सीमा बसेर लेटर प्याडमै पनि तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ उजुरी हालेँ। अख्तियारले छानबिन गरेन, गर्नु आएर हेर्नु यहाँ के अरे टेक्निकल अडिट गर्नु, सबै अडिट गर्नु भनेर भनेको अख्तियार चाहिँ पो लागेर बस्छ, अख्तियार त पार्टीको होइन। अनि उल्टो मलाई चाहिँ के के गरिस् के के गरिस् भनेर सोधिरहेको छ, मैले पनि तपाईँको चाहिँ मुखभरको जवाब फर्काइदिन्छु। यो खालको मान्छे हो यो मान्छे होइन। जलाधारको कुरा होइन, त्यसमा त्यो सीमाङ्कन समितिमा कताबाट घुसेको रहेछ पहिलादेखि, अनि सीमाङ्कन गरेको के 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 गरेर त्यसले विवाद गरेर हेर्नु त त्यहाँ कत्रो हजारौँ मान्छेलाई अझसम्म दुःख पाइरहेको छ यही मान्छेहरूको कारणले गर्दाखेरि होइन। यो मान्छे त्यो तपाईँको टिमको एउटा भनौँ न अगुवाको रूपमा कुदिन्थ्यो होइन, जङ्गललाई व्यक्तिको भनेर किलाहरू ठोकिने मान्छेहरू यिनीहरू होइन। थुप्रै त्यस्तो यसको किस्सा अब मैले सबै कुरा भन्न साध्य छैन, झ्यास गर्न साध्य छैन, तथापि अब मसँग चुनाव लड्ने भनिसकेपछि चाहिँ यसको नैतिक विषयहरू के हो त भनेर मैले यहाँ राख्नुपर्ने हुन्छ। र यो मान्छेलाई मैले एयरपोर्टको बारेमा पनि यो मान्छेहरूले तपाईँको चाहिँ थुप्रो खेलेको छ त्यहाँ होइन, थुप्रोचोटि त्यो नहुने कुराहरू जनताको चाहिँ जग्गाहरू गरेको कारणले कति दुःख पायो। अब मैले के भन्न चाहन्छु भने सबैभन्दा ठुलो प्रश्न चाहिँ यो मान्छेलाई म के राख्न चाहन्छु भने उसले मलाई जसरी पनि हराउने भनेर लाग्ने, इमान्दार भएर लाग्ने रहेछ होइन, हराउनु त उयो हो होइन, आफ्नो जमानत तपाईँको चाहिँ जफत हुने स्थिति आउँछ।
म के भन्न चाहन्छु भने यो मान्छेलाई हर्क साम्पाङसँग हैन उल्झिनुभन्दा अगाडि, हर्क साम्पाङलाई कुनै प्रश्न गर्नुभन्दा अगाडि आफ्नो सम्पत्तिको स्रोत खुलाएर आउनु हैन। पहिला अत्यन्तै धेरै विपन्न अवस्थामा रहेको मान्छे भन्ने छ, त्यहाँ सबैलाई थाहा छ। काठमाडौँ छिरेको 1-1.5 वर्ष पछाडि हैन बोराभरि पैसा लिएर आएको र घर खेत गाडी सबै जोडेको भन्ने कुरा जगजाहेर छ। त्यो सम्पत्तिको स्रोत खोलेर आउनु हैन, कहाँबाट लिएको त्यो है? विदेश गएको त होइन, जागिर खाएको पनि होइन, हैन, व्यापार व्यवसाय गरेको पनि होइन। त्यो पैसा अप्रत्याशित एक्कासी कसरी आयो है? र त्यो पैसाकै तपाईँको चाहिँ रापतापमा अहिलेसम्म कुदिराखेको मैले देख्छु हैन। त्यो पैसाको त्यो सम्पत्तिको स्रोत खोलेर मात्रै मसँग कुरा गर्नु। त्यसरी कालो धन राख्ने, यताउता गर्ने हैन, तपाईँको चाहिँ खोला भत्काएर बेच्ने, यो त्यो खालको चाहिँ गतिविधिमा संलग्न भएको मान्छे होइन, कामभन्दा धेरै विरोध मात्रै गर्ने मान्छेले हर्क साम्पाङ जस्तो निट एन्ड क्लिन मान्छेसँग कुनै प्रश्न गर्नुभन्दा पहिला आफूले आफूलाई होइन धेरै मजाले निहालेर हेर्नुपर्छ। आफ्नो सम्पत्तिको स्रोत खोल्नु है, आफ्नो सम्पत्तिको स्रोत खोल्नु, कुन चाहिँ ब्लड मनी हो कि त्यो होइन, त्यो कालो धन है, म चाहिँ कालो धन भन्छु। त्यो कालो धनको तपाईँको चाहिँ स्रोत खोलेर मात्रै नैतिक आधार बनाएर मात्रै चुनावमा आउँदा हुन्छ, नत्र को कस्तो हो भन्ने सबै थाहा छ होइन। धरानवासीलाई, सुनसरी एकवासीलाई सबैलाई थाहा छ। हर्क साम्पाङको विरोध गर्नु भनेको होइन साथी, हर्क साम्पाङको विरोध गर्नु भनेको के हो भन्दाखेरि सुशासनको विरोध गर्नु हो, विकासको विरोध गर्नु। धरानमा म मेयर भएर नआएको भए धेरै कुराहरू बेचिन्थे यहाँ, धेरै कुराहरू बेचिन्थे है। तर मैले धरानको सुशासनका लागि कार्यपालिका पारदर्शी बनाउने, लाइभ बनाउनेदेखि लिएर भ्रष्टाचार हुन मैले दिइनँ कि लुकाएर खाए कि होइन। अब यस्ता मान्छेहरूले त त्यो पनि गर्न सक्छन्, लुकाएर कसैले खायो भने त्यो मेरो ऊ भएन। तर मेरो जानकारीमा आएसम्म मैले भ्रष्टाचार, कमिसन, घुसखोरी यी सारा कुराहरूलाई मैले रोकेको छु, रोक्ने प्रयास गरेँ। र यो खालको मान्छे हर्क साम्पाङ जस्तो तपाईँको निट एन्ड क्लिन मान्छेलाई अनेक परिको भनिराख्ने होइन, बारम्बार आएर चाहिँ नै भनिराख्ने अनि उम्मेदवार बन्छु भन्ने मान्छेहरूले चाहिँ आफ्नो धरातललाई नैतिक हिसाबले स्पष्ट पारेर आउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यही तपाईँको चाहिँ भिडियो क्लिप मार्फत सम्पूर्ण सुनसरी एकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, मेरो विरुद्धमा आउने तपाईँको चाहिँ उम्मेदवारहरू के कस्ता छन् त भन्ने बारेमा यसरी कुराहरू खुलेर तपाईँहरूले बुझ्नुपर्छ। र त्यो अनुसार चाहिँ अब कस्तो देश चाहिएको हामीलाई होइन, स्रोत बिनाको सम्पत्ति जोड्ने मान्छेहरू होइन, अनेक परिको तपाईँको चाहिँ खराब काम गर्दै आएका मान्छेहरू, अनेक परिका त चाहिँ तपाईँको विरोध र चाहिँ उल्झन र झगडा है, उपमेयर र मेयर कति राम्रो मिलेको भनेर पहिला भन्थ्यो धरानमा होइन, उपमेयर र मेयर बीच द्वन्द्व गराउनुमा पनि होइन धेरै हदसम्म यो मान्छेको भूमिका छ भन्ने कुरा सबैले बुझेको छ। यस्तो चिज हो। त्यसले गर्दा अब मैले यति भने र त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो एक खालको मलाई जुन खालको उसले एउटा उम्मेदवार बन्छु भन्ने हैसियतबाट जुन प्रश्न गर्यो त्यसको उत्तर दिएको मात्रै हो, नत्र भने झ्यास गरेर गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे चाहिँ म हुँदै होइन। सबैको जय होस्, जय धरान, जय सुनसरी एकवासी है, जय देशवासी, जय माटो, जय देश।